पार्टीका सभापति रवि लामिछानेले कान्तिपुर पब्लिकेसन विरुद्ध गाली बेइज्जती गरेको भन्दै मुद्दा दर्ता गरेका छन्। आज लामिछानेले कान्तिपुर विरुद्ध जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर गरेका हुन्। उनले सामाजिक सञ्जाल मार्फत सो कुराको जानकारी दिएका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, एउटा योद्धा लडाईँबाट पिठ्यौं फर्काएर भाग्दैन, हार जितको परवाह नगरी ऊ इमानका साथ लडिरहन्छ। म आरोप लाग्नै नहुने मान्छे होइन, तर म समाचारमा आएका कुनै सहकारीको सञ्चालक, सेयर होल्डर, बचतकर्ता, सदस्य, लगानीकर्ता, खातावाला केही पनि होइन। मैले ती सहकारीहरूमा कुनै रकम राख्ने, झिक्ने, मिलाउने काम गरेको छैन। मेरो नाम राखिए देखिए लगायतका अन्य विषयमा समेत कानुनी परामर्शमा छु। म लोकतन्त्रको बलियो आधार मध्ये एक प्रेस स्वतन्त्रताको पक्षमा जीवनभर लडिरहनेछु। सहकारी पीडितहरूको पीडामा सदनमा भएका मध्ये सबैभन्दा दरिलो उभिन सकिन भने यो अनुहार लिएर भोट माग्न आउँदिन। यो मेरो वचन हो। मलाई नियोजित रूपमा बदनाम गर्ने गरी आएका समाचारको खण्डन गरेको छु र यसरी भ्रामक समाचार सामग्री सम्प्रेषण गर्नेहरूका विरुद्ध कानुनी उपचारमा गएको छु।
ओके, देख्नुभयो, मान्छेलाई झुटो आरोप लगाउने पनि एउटा सीमा हुन्छ कि, हद हुन्छ कि। रवि लामिछानेले कान्तिपुर टेलिभिजनलाई अहिलेदेखि यो सहेर बसेको, अति नै भइसकेपछि अति नै गर्नु तर अत्याचार नगर्नु भन्ने एउटा कहानी छ नि, त्यस्तै हो। अब चाहिँ के हुन्छ त्यो त अदालतले फैसला गर्ने कुरो हो, होइन? हुन त जनताभन्दा ठुलो अदालत हुँदैन। जनसागर उर्लेपछि जनता नै अदालत हो, जनता नै सब थोक हो। तर पनि अब यो जुन मुद्दा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले हालिसक्नु भएको छ, त्यो हेरौँ के डिसिजन आउँछ। यदि कान्तिपुर टेलिभिजनले सत्य तथ्य प्रमाण जुटाउन सकेन भने चाहिँ उसले सजाय भोग्नै पर्छ, होइन? झुटा समाचार यति फैलाएको छ कि, तर अरू पनि छन् छन त, कान्तिपुर टेलिभिजन मात्रै होइन, अरू पनि छन् झुटा समाचारहरू फैलाउने। 100चोटि सोचेर मात्रै समाचार लेख्नुहोस्। अरूलाई आरोप लगाउनुभन्दा अगाडि सत्य तथ्य प्रमाण छ कि छैन, प्रमाणहरू यथार्थ तपाईँको मोबाइल अथवा ल्यापटप अथवा कुनै पनि डिभाइसहरूमा तपाईँले सेभ गरेर राख्नु भएको छ कि छैन? भोलि अदालतले प्रमाण खोज्यो भने के बुझाउनुहुन्छ, कि जेल चलान हुनुहुन्छ?